उहाँहरूले पनि राम्रो गरिदिनु भयो भनेदेखि हामी अलिकति मन बाजिए पनि हामी सबै राम्रै रहेछौँ भनेर सबैले सोच्नेछन्। त्यसो हुनाले उहाँहरूलाई शुभकामना छ। विवेकशील साझा पार्टी चाहिँ कति पनि आफ्नो मार्गबाट विचलित नभइकन अगाडि बढ्नेछ, मूल्य मान्यता सहित अगाडि बढ्नेछ, विधि र प्रक्रिया सहित अगाडि बढ्नेछ, संगठन विस्तारमा लाग्नेछ, सदस्यता विस्तारमा लाग्नेछ, नीति पत्रहरू बनाउनमा लाग्नेछ र राष्ट्रिय प्रमुख राष्ट्रिय मुद्दाहरूमा हामीले कसरी हस्तक्षेप गर्न सक्छौँ भन्ने विषयलाई हामी त्यसै गरी सँगसँगै अगाडि बढाएर जानेछौँ। त्यसै कारणले हाम्रो यात्रा अवरुद्ध हुँदैन। यात्रामा समस्या आयो तर त्यो यात्रा अवरुद्ध हुँदैन। हामी जसरी बढिराखेको छौँ अब त्योभन्दा अझ बढी गतिमा अगाडि बढ्नुपर्ने आवश्यकता छ, किनभने अबको 6 महिना, 8 महिना, 10 महिनामा हामी देशभरि एक किसिमको राजनीतिक संगठनको पूर्वाधार निर्माण गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामी दृढ रूपमा अगाडि बढ्छौँ र सम्पूर्ण यहाँ भएका साथीहरू जो विवेकशील साझा पार्टीसँग आबद्ध हुनुहुन्छ उहाँहरूका मनमा कतिपय आशंकाहरू होलान्। हामी अब यो अन्तर्क्रियालाई अझ बढी निरन्तरता दिन्छौँ र देशभरि लैजान्छौँ, किनभने हामीले के बुझिराखेको छौँ भने वास्तविकता के हो भन्ने कुरा चाहिँ कैयौँ साथीहरूसम्म पुगेकै छैन। उहाँहरूमा एउटा किसिमको तथ्य गएको छ र त्यो तथ्य मनमा यसरी बसेको छ कि सत्य त्यही नै हो भन्ने कुरामा उहाँहरू विश्वस्त भएर बस्नु भएको छ। वस्तुपरक तथ्य के हो भन्ने कुरा कतिपय साथीहरूलाई थाहा छैन। हामी अन्य कामहरूमा लाग्दा त्यसमा ढिलाइ भयो, अब हामी त्यो काम पनि सँगसँगै गर्छौँ। धेरै धेरै धन्यवाद।
उहाँलाई शुभकामना छ। हामी सबै राजनीति सिक्दै थियौँ, केही उहाँहरूमा कमजोरी थियो होला। राजनीति भनेको राजनीति नै हो, फेरि राजनीतिमा हामीमा अपरिपक्वता पनि थियो होला। तपाईँहरू साथीका कतिपय गुनासो छन्, अघि मात्रै पनि अनौपचारिकमा पीडा छन्। म यहाँहरूलाई खास गरी सदस्य साथीहरूलाई के कुरा भन्न चाहन्छु भने विनम्रताका साथ हाम्रो पीडा त हामी त दिनदिनै हामी त्यो सूचना पनि रियल टाइममा त्यो सूचना चाहिँ हामीले पार्टीका गतिविधिहरू चलाएका छौँ। एकैचोटि बिहान चियाको दोकानमा, टोलमा यो पार्टी वैकल्पिक राजनीतिको लागि उभिएको छ, हामी त्यसका अभियन्ता हौँ भनेर बहस गर्दा गर्दै मोबाइलमा खबर आयो। कति पीडादायी क्षण होला। त्यसको लागि म सबै पार्टी कमिटीको तर्फबाट म क्षमा चाहन्छु यहाँप्रति। I'm sorry. क्षमा गर्नुहोला। र यो पोइन्टमा हो हामी वास्तवमै हामी अपरिपक्व थियौँ, थाहा छ। हामी सबैमा आफ्ना कमजोरीहरू छन्, तर यो पार्टीलाई एकीकरण हुँदाखेरि मुमारामजी र म वार्ता टोलीको सदस्य थियौँ र हामीले हरेक त्यो वार्ता पार्टीको एकीकरणको वार्ता भनेको जटिल हुन्छ, त्यसमा खिचातानी हुन्छ, त्यसमा लेनदेनका कुरा हुन्छ। तर हामी हरेकचोटि बाहिर निस्किँदाखेरि उत्साह लिएर आएका थियौँ। हामीले के भन्थ्यौँ भने हेर्नुहोस् युवा साथीहरू, हाम्रो त राजनीति गर्ने धेरै समय छैन, तर हामी उहाँहरूको जुन सकारात्मक सोच वार्तामा आउँदाखेरि हाम्रा सहजकर्ताहरूका जुन मुद्दाहरूमा सहजकर्ताले सोचेको भन्दा अत्यन्तै चाँडै नै हामी चाहिँ एकै ठाउँमा हुन्थ्यौँ। यति सौहार्दता थियो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.